आज हामी थोरै पंक्ति श्रीमद् भगवद् गीताको हार्मोनियममा ट्युन गरेर यहाँहरूलाई श्रवण गराउन लागेका छौँ। गीता भगवानले गाउनुभएको गीत हो, त्यसैले गीता भनिएको हो। गीतालाई अनेकन छन्दमा, विशेष गरी अनुष्टुप छन्दमा रहेको अनेकन छन्दमा मानिसहरूले गाउँछन्। यहाँ मैले आफ्नो खुसीले लयबद्ध गर्न खोजेको छु। यहाँहरू कृपया यो अत्यन्त पावन पवित्र चारै वेदको सार अति पवित्र, विशेष गरी वेदत्रयलाई लिइन्छ। अथर्ववेद पछिबाट प्रकट भएको भनिएको छ। ऋग यजुः साम तीनटा वेदको कर्म, भक्ति र ज्ञानको रूपमा गीताको 18 अध्याय रहेको छ, 6-6 अध्याय गरेर, जसमा कर्म र ज्ञानलाई भक्तिले जोडिएको छ। बीचमा भक्तियोग बीचमा आउँछ। 13 देखि 18 अध्यायसम्म भक्तियोग आएको छ, जसले कर्म र ज्ञानलाई सूत्रको रूपमा जोडेर भक्ति सर्वोत्तम रहेछ भन्ने कुरा बताएको छ। म छोटो दुई चार श्लोकहरू, पंक्तिहरू यहाँहरूलाई श्रवण गराउँछु। धर्मक्षेत्र कुरुक्षेत्रे समवेतायुयुत्सव। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव। मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। धर्मक्षेत्र कुरुक्षेत्रे समवेतायुयुत्सव। मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। अर्थात् धर्मक्षेत्र नाम गरेको कुरुक्षेत्रमा मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव। मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। धर्मक्षेत्रे कुरुक्षेत्रे, यहाँ दुईटा क्षेत्र आएको छ, एउटा धर्म एउटा कुरु। धर्मक्षेत्रे कुरुक्षेत्रे, यो धर्मक्षेत्र कसरी बन्न गयो? पहिला यो शब्दमा जाउँ। पाण्डव दुर्योधन आदिहरूको पूर्वज जो जिजु हुनुहुन्थ्यो, त्यो राजा कुरुले तपस्या गरेको भूमि, जसले तप गर्नुभएको थियो, त्यो भूमिमा बसेर त्यो तपले त्यो भूमि प्रज्वलित भएर राजा कुरुको तपस्याले धर्मभूमि बन्यो। त्यसैले त्यसलाई यहाँ के भनिएको छ भन्दा धर्मक्षेत्रे कुरुक्षेत्रे। त्यो यसरी पुण्य बन्यो। राजा कुरुको भन्दा पहिले धर्मको नाम आयो, जसले तप गरिदिएको हुनाले त्यो क्षेत्र पुण्यमय भयो। त्यो धर्मक्षेत्रे कुरुक्षेत्रे, त्यो धर्मक्षेत्र कुरुक्षेत्रमा युद्धको इच्छाले जम्मा भएका धर्मक्षेत्रे कुरुक्षेत्रे युद्धको इच्छाले जम्मा भएका कौरव र पाण्डवहरू, त्यो दुईटालाई अलग अलग ध्येयले धृतराष्ट्रले के भनेर सञ्जयसँग प्रश्न गरे भने धर्मक्षेत्र नाम गरेको कुरुक्षेत्रमा मामका पाण्डवा शैव, मामका भनेका मेरा र पाण्डवा शैव भनेका पाण्डुका छोराहरू भनेका यिनीहरू फरक हुन्, यी मेरा हुन्, यी पाण्डुका छोरा हुन् भनेर द्वैत भावले यहाँ धृतराष्ट्रले प्रश्न गरे। राजा धृतराष्ट्रलाई अन्धो पात्रको रूपमा राखिएको छ। अन्धोको मतलब नयन नदेख्ने होइन, हृदयमा जुन आँखा हुन्छ मनोनयन भनिन्छ नि, मनोनयन। आजकल कहिलेकाहीँ सरकारले मनोनीत गर्दाखेरिमा भन्या हुन्छ नि मनोनयन, मनको नयन भन्या हो, भित्रबाट देखिया भन्या हो, हैन? त्यो अन्धो राजाले उसको आँखा बाहिर मात्रै अन्धो होइन, भित्रको आँखा नै बन्द छ। त्यसैले उसलाई अन्ध पात्रको रूपमा राखियो। किन? धृतराष्ट्र, धृत भनेको कृतज्ञ, जो जानी जानिकन लोभ र मोहमा फसेर राज्य लोभको लागि पाण्डवहरूमाथि सरासर अत्याचार भइरहेछ, गरिरहेछ दुर्योधनले। एक शब्द बोल्न सक्दैन, तर त्यो कुरा थाहा छ र दुर्योधन आदिको लागि नै राज्य प्राप्ति होस् भन्ने ध्येय राखेको छ। त्यसैले धृतराष्ट्रको अर्थ कृतज्ञ, पापी, जसको हृदयमा नयन नै छैन, आँखा नै छैन। र त्यसो भावनाले धृतराष्ट्रलाई अन्धो पात्रको रूपमा यहाँ राखिएको छ। र त्यही अन्धो मानिसले जो केही जान्दैन नि त्यसलाई धेरै जान्ने इच्छा हुन्छ। जसले केही जानेको हुँदैन ऊ अति जान्न पर्छ उसलाई, र ऊ जान्ने इच्छाले कसलाई सोध्छ? सञ्जयलाई। मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। मेरा र पाण्डुका छोराहरू अहिले के गरिरहेछन् मलाई भन सञ्जय भनिकन। सञ्जय भनेका को हुनुहुन्थ्यो? जो बसी बसिकन युद्ध मैदानमा वा जहाँसुकै होस् संसारभरि घटेका घटनालाई त्यहीँ बसेर जस्ताको तस्तै देख्नुहुन्थ्यो। एउटा अन्धो पात्र छ, एउटा त्यहीँ बसेर संसारलाई सबै कुरा देख्दछ। यो दुईजना पात्रको बीचको संवाद यहाँ सुरु हुन्छ। एउटा अन्धो पात्र जसले आँखा देख्दैन र एउटा त्यहाँ बसी बसिकन संसारमा हुने सबै घटना सबै थाहा हुन्छ, जस्ताको तस्तै देखेर जस्ताको तस्तै वर्णन गर्न सक्ने अत्यन्त मेधावी प्रतिभा रहेको त्यस्तो सञ्जयसँग धृतराष्ट्रले प्रश्न गर्दछ। र यहाँ युद्ध निश्चय पनि हुनेछ भन्ने कुरा पहिलो श्लोकमा नै निश्चित भएको छ। किन? युद्धको कारण तेरो र मेरो हो। जहाँ पनि युद्ध सुरु हुन्छ तेरो र मेरोबाट।
यहाँ धृतराष्ट्रले के भन्यो भने मामका पाण्डवाशैव, मेरा र पाण्डुका पुत्रहरू भनेर द्वैत भावना राखे। द्वैत भावना के हो त? युद्धको कारक तत्व हो। त्यसैले अवश्य पनि यहाँ युद्ध हुनेछ। तर धृतराष्ट्र कृतज्ञ भएर के सोचिरहेछन् भने पाण्डवहरू त धर्मात्मी छन्, धर्मात्मी भावनाले उनीहरू युद्ध नगरेर दुर्योधनलाई राज्य छोडिदेलान् भनेर त्यो पनि आशा छ। त्यसैले यो गीता कस्तो समयमा प्रकट भएको छ भने घोर महायुद्धको शुभारम्भ जति बेला हुन लागेको छ त्यति बेला भगवानको दिव्य वाणी स्वयं भगवान कृष्णको मुखारविन्दबाट प्रकट भएको छ। भगवान कृष्णले लोकको कल्याणको लागि, जगतको हितको लागि एउटा श्लोक छ, मलाई त्यो पनि एकैछिन यो सन्दर्भमा सुनाउनु मन लाग्यो। वंशीधरं तत्रधरं नमामि मनोहरं, वंशीधरं तत्रधरं नमामि मनोहरं, मोहरं च कृष्णं मालाधरं धर्मधुरन्धरं पार्थस्य सारथ्यकरं च देवं कर्तव्यदीक्षां समर्थशिक्षां ज्ञानासवेक्षां शरणां गतिं च ददाति गीता करुणाद्रभूता कृष्णेन गीता जगतो हिताय। जगतको हितको लागि भगवान कृष्णले जगतको हितको लागि गीताको शुभारम्भ गर्नुभयो। कोसँग गर्नुभयो भने जो सुरवीर अर्जुन थिए तिनै सुरवीर अर्जुनसँग गीताको संवाद सुरु भयो। सुरु कति बेला भयो भने जति बेला अर्जुनले आदेश दिनुहुन्छ, आज्ञा दिनुहुन्छ। अर्जुनले भगवानलाई के भन्नुहुन्छ भने मसँग लड्ने यहाँ को को रहेछन् ती सबैलाई मेरो हेर्ने इच्छा छ, म ती सबैलाई राम्रोसँग नदेखुन्जेल, मैले नदेखिन्जेल म तिनीहरू सबैलाई राम्रोसँग निहालेर हेर्छु, त्यतिन्जेलसम्म यो युद्ध मैदानको बीचमा यो रथलाई चाहिँ हजुरले त्यो युद्ध मैदानको बीचमा खडा गरिदिनुहोस् भनेर भगवान श्रीकृष्णलाई अर्जुनले आदेश दिनुभयो। यसको अर्थ के हुन्छ? अनन्य प्रेमी, जो भगवानको अनन्य प्रेमी छ, अनन्य भक्त छ, त्यो भक्तलाई यस्तो अधिकार हुँदो रहेछ कि भगवानलाई आदेश दिने। भगवान भक्तको आज्ञा पालन गर्न विवश हुनुहुँदो रहेछ र खुसीले त्यो आज्ञा पालन गर्नुहुँदो रहेछ। जब रथ युद्ध मैदानको बीचमा राखिदिनु भएको थियो तब अर्जुनले सबैतिर निहालेर हेर्नुभयो। जति बेला युद्धको लागि तयार हुनुभएको थियो अर्जुन, त्यही अर्जुन अब सबै आफन्तलाई देखेर अर्जुनको मनमा कायरता अर्थात् संसार रूपी नाशवान संसारलाई नसम्झेर यहाँ मैले सबैले नाश गर्दैछु भनेर त्यो मोह अर्जुनभित्र प्रकट हुन्छ र अर्जुनले भगवान कृष्णलाई भन्दै जानुहुन्छ। भन्दै भन्दै जाँदा अन्तमा के भन्नुहुन्छ अर्जुनले भने, ओहो मैले ठुलो भुल गर्न लागेको छु, यी सबै आफन्तलाई मारेर राज्यको लोभको लागि, राज्यमा के पनि भनिएको छ भने धनानी छ भन्ने एउटा श्लोक छ, राज्यमा सुखभोगका सबै सामग्री हुन्छ, र त्यहाँ धन पनि हुन्छ। मलाई संसारले के भन्ने छ भने यो राज्यको सुखभोगको लोभले सरासर बन्धुलाई मारे, धनको लोभले भनेर लोकले मलाई ठुलो अपमानित गर्नेछ। लोकको दृष्टिकोणमा म तुच्छ रहनेछु, मैले ठुलो भूल गर्न लागेको छु भनेर अर्जुन बडा दुखी हुनुहुन्छ। यो पहिलो अध्यायमा मैले पहिलो श्लोकबाट यसको संक्षिप्त सार मात्रै बताइरहेको छु। बडा दुखी हुनुहुन्छ र त्यस्तो सुरवीर अर्जुन रुँदै रुँदै धनुर्बाण भुइँमा राखेर रुँदै रुँदै मलाई उनीहरूले, मैले बाण नाम नलिए पनि, हातमा नलिए पनि, शस्त्र अस्त्र मैले नलिए पनि मलाई उनीहरूले बाण हानुन्, मारुन्, त्यो म मेरो लागि स्वीकार्य छ, तर पनि म उनीहरूसँग युद्ध गर्ने छैन हे भगवान भनिकन श्रीकृष्णसँग यस प्रकारले वन्दना गर्दा गर्दै अर्जुन रुँदै रुँदै आफ्नो धनुर्बाण बिसाउनुहुन्छ। म एकैछिन अब दोस्रो अध्यायको पहिलो श्लोकमा प्रवेश गर्छु। तम तथा कृपया विष्णुं अश्रुपूर्णकुले क्षणम् तम तथा कृपया विष्ट अश्रुपूर्णकुले क्षणम् विसदन्तमिदं वाक्यमुवाच मधुसूदन। तम तथा कृपयाविष्ट अश्रुपूर्णकुले क्षणम् विसदन्तमिदं वाक्य मुवाच मधुसूदन। ओहो, यो संकटको बेलामा, घोर विपत्तिको बेलामा तम तथा कृपयाविष्टम् अश्रुपूर्णकुले क्षणं विसदन्तमिदं वाक्य मुवाच मधुसूदन। मधुसूदन भगवानले के भन्नुभयो भने, ओहो, यो संकटको बेलामा कृपयाविष्टम, कायरतावश, तम तथा कृपया विष्णुम अश्रुपूर्णकुले क्षणम। यो संकटको बेलामा तिम्रो नयनमा आँखाभरि जल अश्रु चाहिँ भरिएको छ। यो त कुनै महान वीर योद्धाको लागि सुहाउने कुरा त होइन। संकटमा त तिमी जुझ्नु पर्ने हो भनेर द्वितीय अध्यायबाट भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै सम्झाउँदै जानुहुन्छ। अब म एकैछिन पहिलो अध्यायको एक दुईवटा श्लोक फेरि यहाँहरूलाई निवेदन गर्छु। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। अर्थात् किल्लालाई भेद गर्न नसकिने अभेद्य किल्ला रहेको व्यूढम यस्तो प्रकारको किल्ला छ जो भेद गर्न सकिँदैन। त्यस्तो प्रकारले जो पाण्डवी सेनाहरू किल्ला नै भेद गर्न नसकिने खालको त्यस्तो व्यूहाकारमा रचना गरेको सेनालाई देखेर आचार्य भनेका द्रोणाचार्य, द्रोणाचार्यको समीपमा दुर्योधन आफै गएर, यहाँ सञ्जयले दुर्योधनलाई राजा भन्नुभएको छ। द्रोणाचार्यको समीपमा गएर दुर्योधन के भन्न लाग्यो भने, हे आचार्य गुरुवर, यो पाण्डवी सेनालाई हजुरले अवलोकन गर्नुहोस्।